रिपोर्टर्स क्लब बन्द हुँदाखेरि मलाई पनि पीडा छ। म छिट्टै सुचारू गराउने प्रण गर्न चाहन्छु। म रिपोर्टर्स क्लबमा जुन विधि र प्रक्रिया पुर्याएर सरकारले हामीलाई भनेको थियो पैसा तिर्नुपर्छ भनेको, हामीले प्रक्रिया सुरु गरेको छौँ। म सरकारको कदमलाई अहिले आलोचना गर्न पनि चाहन्न, विरोध गर्न पनि चाहन्न। हामी आफै सचिनुपर्छ, आफै सुध्रिनुपर्छ। कमी कमजोरी छ भने मैले पनि हटाउनुपर्छ। रिपोर्टर्स क्लब सामाजिक संस्था हो, नाफामूलक संस्था होइन। धेरै पत्रकारहरूलाई मैले आफ्नो ठाउँबाट रिपोर्टर्स क्लबबाट पुरस्कार पनि दिएको छु। धेरै व्यक्तिको नाममा पुरस्कार स्थापना पनि गरेको छु। श्रमजीवी पत्रकारको लागि बोलेको पनि छु, काम पनि गर्छु। म श्रमजीवी पत्रकारको कहिल्यै पनि अवमूल्यन गर्नै चाहन्न। श्रमजीवी पत्रकारहरूलाई म जहिले पनि मेरो कर्ममा, मेरो काममा, मेरो यात्रामा तपाईँहरूको ठुलो सहयोग छ। म पनि एउटा श्रमजीवी हुँ। मैले पत्रकारिता जसरी सुरु गरेँ 2046 सालको जनआन्दोलनमा एउटा हक्करको भूमिकाबाट, रिपोर्टरको भूमिकाबाट, व्यवस्थापनको भूमिकाबाट भविष्यमा म नेपाली पत्रकारितालाई अझै सफल र सक्षम बनाउने प्रण गर्न चाहन्छु। व्यावसायिकतामा लिएर जान चाहन्छु। नेपाली पत्रकारिताको ठुलो भूमिका छ, यसलाई कसैले पनि कम नआँकिदिनुहोस्, अवमूल्यन नगरिदिनुहोस्। नेपाली पत्रकारिताले यो देशको परिवर्तन र विकासको लागि काम गर्नेछ, गर्नुपर्छ। पत्रकारहरू निष्पक्ष हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। त्यसमा ऋषि धमला व्यावसायिक पत्रकारिता गर्दाखेरि पनि निष्पक्षताका लागि जहिले पनि आवाज उठाएको मान्छे हो। फेरि पनि तपाईँको साथमा रहनेछ। म कुनै पनि श्रमजीवी पत्रकारलाई अपमान भएको हेर्न चाहन्छु।
यो सरकारले यो विज्ञापन जति सबै बन्द गर्ने भनेको छ, तपाईँले यत्रो कार्यक्रम लन्च गर्न खोजिराख्नु भएको छ, अब यता रिपोर्टर्स क्लबको भाडा पनि बाँकी छ। अब यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? श्रमजीवी पत्रकारहरू त आन्दोलन गर्ने रे।
ठिक छ, सरकारले होइन, ठिक छ, सरकारले अब विज्ञापनको कुरा गर्दाखेरि अदालतमा गइसकेको छ मुद्दा, भोलि निर्णय हुँदैछ भन्ने मैले सूचना पाएको छु। भोलि लोकतन्त्र दिवस हो। हाम्रो देशमा हामीले लोकतन्त्र ल्याएको दिन पनि आइरहेछ नि त भोलि। 65-63 सालको जनआन्दोलनको कुरा गर्ने लोकतन्त्र दिवसलाई हामीले अवमूल्यन गर्न सक्दैनौँ। लोकतन्त्र विधिको शासनको लागि अभिव्यक्ति स्वतन्त्रतालाई लडेको मान्छे हो।